शहीद र इतिहास निर्माता नेताहरू क्रमशः। सुशील कोइराला 2010 सालदेखि राजनीतिमा लागेर लामो र कठिन सङ्घर्ष गरी सुशील कोइराला विक्रम सम्वत 2070 माघ 27 गते नेपालका 37औं प्रधानमन्त्री तथा कङ्ग्रेसको 11औं महाधिवेशनपछि पार्टीको कार्यवाहक सभापति र 12औं महाधिवेशनबाट पार्टी सभापति निर्वाचित हुनुभन्दा अघि सरकारतर्फको कुनै जिम्मेवारीमा रहनु भएन। उहाँकै पालामा संविधान सभाबाट लोकतान्त्रिक गणतन्त्रात्मक संविधान 2072 जारी भयो। सादा जीवनको लागि उहाँले संसारको सबैभन्दा निर्धन प्रधानमन्त्रीको रूपमा रेकर्ड कायम गर्नुभयो, जोसँग सम्पत्तिको नाममा 3वटा मोबाइल फोन सेट मात्र थियो। 2017मा प्रजातन्त्रको अपहरणपछि 16 वर्षमा भारत निर्वासनमा रहँदा नेपालबाट बनारस पुगेका कङ्ग्रेस कार्यकर्ताहरूका लागि उहाँले बीपीको तर्फबाट बसोबासको व्यवस्थापन र सम्पर्क माध्यम भई काम गर्नुभयो। 2030 सालको चर्चित विमान अपहरण योजनामा उहाँ फारबिसगञ्जमा विमान उतार्ने हवाई मैदानमा खटेको टिमको इन्चार्ज हुनुहुन्थ्यो। साथै कङ्ग्रेसको मुखपत्र तरुणको सम्पादक, विक्रम सम्वत 2036मा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य, महामन्त्री, उपसभापति र कार्यवाहक सभापति भएर काम गर्नुभयो। उहाँको जन्म पिता वन अधिकृत बोध प्रसाद र माता कुमुदिनीका 7 छोरा र 1 छोरी मध्ये जेठो छोराको रूपमा विराटनगरमा भयो। जिब्रोमा क्यान्सरको समस्या भए पनि सामान्य ज्वरो र निमोनियाको कारण 13औं महाधिवेशनको तयारी तीव्र गतिमा भइरहेको बीच 2072 माघ 26 गते मध्यरातमा महाराजगञ्ज काठमाडौँ स्थित निवासमा उहाँको आकस्मिक निधन भयो। सुब्बा देवीप्रसाद सापकोटा। चन्द्र शमशेरकालीन मुन्सीखाना परराष्ट्र विभागका सुब्बा देवीप्रसाद सापकोटा विक्रम सम्वत 1924 2011 राष्ट्रवादी चिन्तक, राजनीतिज्ञ, पत्रकार र कवि जस्ता बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। त्यो बेला विदेशीसँग सन्धि सम्झौता गर्दा सुब्बा देवीप्रसादको मुख्य भूमिका हुने गर्थ्यो। उहाँले पटनामा शिक्षा दीक्षा लिनुभयो। नेपाली राष्ट्रिय कङ्ग्रेस विक्रम सम्वत 2003 को स्थापनाभन्दा अघि नै यसको पूर्वरूप अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेसको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। देवीप्रसादको मुन्सीखानाको सुब्बा हुँदै भारतको ब्रिटिस शासनले तिब्बतमा युद्ध गर्न नेपालको भूमि र सैनिक सहायता माग्यो। कर्नेल फ्रान्सिस योङ हसबेन्डको नेतृत्वमा एउटा ब्रिटिस टोली व्यापार सन्धिको प्रस्ताव लिएर लासा जान सिक्किमको गान्तोक पुगिसकेको थियो। तर पोटाला दरबार तिब्बतले त्यसलाई लासा प्रवेशको अनुमति दिएन। त्यही विवाद बढ्दै गएर ब्रिटिस भारत र तिब्बतका बीच युद्धको सम्भावना बढ्दै गयो। यसमा चन्द्र शमशेर थापाथली सन्धिलाई लत्याउँदै ब्रिटिसहरूलाई सहयोग गर्न तयार थिए। यसका लागि उच्च पहाडी हिमाली क्षेत्रमा सामान ढुवानी गर्न 4000 याक र खच्चर सहितको नेपाली टोली पूर्वी नेपालबाट यङ हजबेन्डको क्याम्पमा पठाउने भए। तर सुब्बा साहेबले नेपाल र भोट तिब्बतको थापाथली सन्धिको प्रतिबद्धता अनुसार भोटसँग युद्धका लागि अङ्ग्रेजहरूलाई सहायता गर्न नेपालको भूमि र सैनिक सहायता उपलब्ध गराउन मिल्दैन भन्ने अडान लिनुभयो। चन्द्र शमशेर खुब रिसाए, आफूले भनेअनुसार काम गर्न दबाब दिए। सुब्बा साहेबलाई दबाबमा काम गर्न मन लागेन। उहाँ स्वभावमा सत्यवादी र अलिक खरो टाइपकै मान्छे हुनुहुन्थ्यो। चन्द्र शमशेर उहाँलाई कडा कारबाही गर्ने तहमा पुगे, तर उहाँले आत्मसमर्पण गरी अराएको मानेर बस्ने दास हुन चाहनु भएन। चन्द्र शमशेरले उहाँ विरुद्ध राज्य विरुद्धको अभियोग लगाएर सर्वस्व हरण गरे। यहाँसम्म कि छोरीलाई दाइजो दिएको चल अचल पनि भेटे जति सबै सम्पत्ति हरणमा पर्यो र त्यो सम्पत्ति मुन्सीखानाका मीर सुब्बा र सरदारहरूले बकस पाए। विक्रम सम्वत 1961मा सुब्बा साहेब भारत निर्वाचनका लागि बनारस पुग्नुभयो। राणा शासन समाप्त नपारी म नेपाल फर्किन्न भनी दृढ अठोट लिएर उहाँ बनारसमै निर्वासित हुनुभयो। त्यसपछि उहाँकी पत्नी समेत बनारसतिरै धपाइनुभयो। त्यसरी हिँड्दा साथमा भएको सम्पत्ति लगानी गरेर सुब्बा साहेबले बनारसमा एउटा छापाखाना किन्नुभयो र त्यसैबाट गोर्खाली नामक पत्रिका चलाउन थाल्नुभयो। यस कार्यमा सूर्यविक्रम गेवाली, पण्डित धरणीधर कोइराला, बीपीका पिता कृष्णप्रसाद कोइराला पनि आबद्ध हुनुभयो। करिब 4 वर्ष राम्ररी चलेको त्यस पत्रिकाले भारतमा छरिएर रहेका नेपालीहरूलाई राणा शासनको विरुद्ध भावनात्मक रूपमा एकजुट हुन अहम योगदान पुर्यायो। प्रभाव बढ्दै गएको देखेर राणा शासनको अनुरोधमा भारतीय ब्रिटिस शासनले सो पत्रिका प्रतिबन्ध लगाइदियो, प्रेस बरामद गर्यो। त्यसै ताका उहाँले आफ्नो लघुकाव्य सावित्री चरित्र लेखेर प्रकाशित गर्नुभयो, जसमा चन्द्र शमशेरको बेइमानी, छलकपट र अत्याचारलाई घुमाउरो किसिमले प्रहार गरिएको छ। त्यसपछि 2003 कार्तिक 15 गते मङ्गलबार नेपाली छात्र सङ्घको प्रयास र सुब्बा साहेबको पहल तथा नेतृत्वमा बनारसको दुग्ध विनायकमा अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना भयो। यही कङ्ग्रेसको विकसित रूप नै आजको नेपाली कङ्ग्रेस हो। स्थापनाकालको नेपाली राष्ट्रिय कङ्ग्रेसको झण्डाको डिजाइन माथि सेतो, बीचमा हरियो, तल पहेँलो र बायाँ भागमा उदयमान लालीमा युक्त सूर्य अङ्कित उहाँले नै गर्नुभएको थियो। नेपाली कङ्ग्रेसको विधिवत स्थापना भएपछि उहाँ बनारस शाखाको सभापति हुनुभयो। स्थापनाको लगतै बनारसको ब्रह्मघाटमा भएको विशाल आमसभाको सभापतित्व सुब्बा देवीप्रसादले नै गर्नुभएको थियो। त्यसपछि पार्टीमा विभाजन आएर रेग्मी गुट र बीपी गुट हुँदा उहाँले दुवै पक्षलाई मिलाउने ठुलै प्रयास लगाउनुभयो। सुब्बा साहेब आफ्नो सङ्कल्प अनुरूप राणा शासनको पतनपछि 2008 सालतिर 84-85 वर्षको वृद्धावस्थामा नेपाल फर्किनुभयो। आँखा कान कमजोर, दुब्लो र वयोवृद्ध अवस्थामा सर्वस्वहरण भएको आफ्नो सम्पत्ति फिर्ता पाउने अपेक्षामा काठमाडौँ जैसी देवल स्थित छोरीको घरमा बसेर महिनौसम्म निकै दौडधुप गर्नुभयो। राजा त्रिभुवनसँगको भेटमा सम्पत्ति फिर्ता पाउने आश्वासन पनि मिल्यो। यसबारे सर्वोच्च अदालतमा निवेदन दिएको केही महिनापछि उहाँको निधन भयो। रामहरि जोशी। नेपाली कङ्ग्रेसका संस्थापक मध्येका एक नेता रामहरि जोशी राणा शासनकालदेखि पञ्चायतको विरोध गरेर मुद्दा, यातना र जेल भोगेका समाजवादी चिन्तन तथा गान्धीवादी निष्ठा लिएका सङ्घर्षशील नेता हुनुहुन्थ्यो। सर्लाही, महोत्तरी र सिराहा सहित तराई मधेसमा कङ्ग्रेसको सङ्गठन विस्तार गर्न उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। सधैँजसो खादी कपडाको पहिरन, कुर्ता सुरुवाल र जवारी कोट, अविवाहित सादा जीवन, एक तपस्वी र लक्ष्यमा दृढ व्यक्तित्वको रूपमा कङ्ग्रेसमा उहाँको विशेष स्थान र सम्मान छ। स्थापना पहिले महाधिवेशनदेखि नै कङ्ग्रेस राजनीतिमा समर्पित भएर जोडिएका उहाँ 20 वर्षको उमेरमा राणा शासनको विरोध गर्दा गिरफ्तार भई 2004 सालमा ललितपुरको नक्खु जेलमा बन्दी हुनुभयो। त्यो गिरफ्तारीबारे उहाँ लेख्नुहुन्छ, पद्म शमशेरको पाला 2004मा बनेको संविधानमा लेखिएको वाक स्वतन्त्रताको परीक्षण गर्न नेराकाले मलाई काठमाडौँ पठाएको थियो। त्यसबेला पदम शमशेर नेपाल छाडी भारत प्रस्थान गरिसकेका थिए र तिनको अनुपस्थितिमा मोहन शमशेरले कार्यवाहक प्रधानमन्त्रीको रूपमा शासनभार सम्हालिसकेका थिए। 2007 सालको जनक्रान्तिको लागि हवाई जहाजबाट नेपालभरि पर्चा छर्ने कार्यमा उहाँ पनि खटिनु भएको थियो। अग्रणी भूमिका निर्वाह गर्नुभएका उहाँ पटक पटक जेल तथा पञ्चायतको विरोध गर्दा 2029 सालमा केन्द्रीय कारागार र 2046मा जिल्ला कारागार सर्लाहीमा जेल जीवन बिताउनुभयो। 2048 र 2051 सालमा सर्लाही 3बाट सांसद निर्वाचित जोशी गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा पर्यटन मन्त्री र शिक्षा मन्त्री हुनुभयो। उहाँका बाजे बखुम बहाल ललितपुरबाट सर्लाही बसाई सरेका हुनाले सर्लाहीमै 20 पुस 1984 सालमा जन्म पाउनुभएका जोशीले 1942मा मेट्रिक, कलकत्ताबाट बीएससी र अङ्ग्रेजी साहित्यमा एमए गर्नुभयो। राजनीतिका साथसाथै 2010 सालमा सर्लाहीको पब्लिक हाई स्कुलमा पहिलो शिक्षक, त्यसपछि 37 वर्षसम्म प्रधानाध्यापकको रूपमा सेवा पनि गर्नुभयो। झङ्कार 2014, नयाँ सबेरा 2015 कविता सङ्ग्रह, रामवृक्ष बेनीपुरीको नाटक नेत्रदानलाई नेपालीमा अनुवाद, नेपालके अमर शहीद 2015, नेपालको नोभेम्बर क्रान्ति 2048, 2046 सालको आन्दोलन विश्वको आँखी झ्यालबाट 2053, अतीतका केही सम्झनाहरू 2056, आत्मकथा तथा नेपाली कङ्ग्रेससँग गाँसिएका सम्झनाहरू 2067 र अँध्यारोबाट उज्यालोतिर 2071 आदि उहाँका कृति प्रकाशित छन्। बलबहादुर राई नेपाली कङ्ग्रेसमा मात्र होइन, कम्युनिस्ट तथा अन्य पार्टीहरूका दृष्टिकोणमा समेत नेता बलबहादुर राई इमान्दार, जुझारु, समर्पित र आदर्शवादी भएकोले नेपाली राजनीतिका उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। कङ्ग्रेससँग उहाँको प्रजातान्त्रिक आन्दोलनको यात्रा 6 दशकभन्दा लामो थियो। लगभग 15 वर्ष लामो अवधि जेलमा बिताउनुभएका, 2048 सालपछिका सरकारमा मन्त्रीमण्डलमा वरिष्ठताको कारणले 19 पटक कार्यवाहक प्रधानमन्त्री बन्ने रेकर्ड उहाँबाट रह्यो। 2048 सालको निर्वाचनपछि गठित सरकारमा आवास मन्त्री, 2051को मध्यावधि निर्वाचनपछि गठित सरकारमा श्रम मन्त्री हुनुभयो। उदयपुरको कटारीबाट ओखलढुङ्गा जोड्ने सडक उहाँकै विशेष प्रयासको then हो। 2017 सालमा राजा महेन्द्रको कदमपछि उहाँ गिरफ्तार भई जेल जानुभयो। एक वर्षपछि रिहा त हुनुभयो, तर उहाँको सर्वस्व हरण भयो। त्यसपछि उहाँ भारत निर्वासनमा जानुभयो। 2025 सालमा आम माफी पाएर फर्किए पनि उहाँ 2029 सालमा फेरि पक्राउ पर्नुभयो। 2031को ओखलढुङ्गा काण्डमा फेरि पक्राउ पर्नुभयो। 2046 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनाका बेला उहाँ सिराहा जेलमा हुनुहुन्थ्यो। बुढ्यौलीमा पनि बलबहादुर राई पछिल्ला आन्दोलनको मोर्चाहरूमा समेत अग्रपन्थीमा देखिनुहुन्थ्यो। 2062-63को जनआन्दोलनमा धेरैवटा जुलुसको नेतृत्व उहाँले नै गर्नुभयो। प्रजातन्त्रपछि बीपी कोइराला र मातृका प्रसाद कोइराला बीच विवाद बढेपछि राईले मातृकाको पक्ष लिनुभयो र पूर्व 3 नम्बरको कङ्ग्रेस सभापति बन्नुभयो। 2013 सालमा पार्टी पुनः एक भएपछि 2045 सालसम्म 36 वर्ष कङ्ग्रेसको ओखलढुङ्गा जिल्ला सभापति रहनुभयो। त्यसबीचमा 2015 सालको आम निर्वाचनमा ओखलढुङ्गा क्षेत्रबाट निर्वाचित सांसद बन्नुभयो उहाँ। 1995 साल माघ 1 गते ओखलढुङ्गाको विष्णुदल पल्टनमा मिलिसिया पदबाट मासिक 4 रुपियाँ तलबमा जागिरी जीवन सुरु गर्नुभएका उहाँ सेनाको उच्च अधिकारी बन्ने लक्ष्यमा हुनुहुन्थ्यो। धनकुटाको श्रीनाथ पल्टनमा भर्ना, सेनाको हौलदार, बहिदार हुँदै तेह्रथुम माल अड्डामा सरुवा हुनुभयो। त्यही बेला भारतमा अङ्ग्रेज विरुद्ध भारत छोडो आन्दोलन उत्कर्षमा गइरहेको थियो। सेनामा काम गरिरहेकै अवस्थामा त्यहाँभित्र देखिएको विभेदले युवा बलबहादुरको मनमा विद्रोह बढ्न थालिसकेको थियो। सोही समयमा भारतमै 2003मा गठन भएको नेपाली राष्ट्रिय कङ्ग्रेसले नेपालमा पठाएका गोप्य पर्चा पढ्न थालेपछि उहाँमा राणा विरोधी भावना बढेर आयो। त्यसपछि मालको बहिदार पद त्यागेर उहाँ ओखलढुङ्गातर्फ लाग्नुभयो र जनक्रान्तिमा सक्रिय हुनुभयो। बाबु नवलसिंह राई र आमा भविमाया राईको साइलो छोराको रूपमा विक्रम सम्वत 1977 साल फागुन 6 गते ओखलढुङ्गामा जन्मिनुभएका बलबहादुर राईको 2067 असार 20 गते 89 वर्षको उमेरमा त्रिवी शिक्षण अस्पतालमा निधन भयो। जन्मगाउँ मोलीमा लगेर उहाँको अन्त्येष्टि गरियो। धनमान सिंह परियार नेपाली कङ्ग्रेसको 2009 सालमा पाँचौं स्वदेशी धरतीमा सम्पन्न पहिलो महाधिवेशन मुलुकमा विद्यमान छुवाछुत र जातीय उचनिचको कुख्यात परम्परामाथि निर्मम प्रहार गर्ने सामाजिक क्रान्तिको बलियो मोर्चा भएको थियो। जुन महाधिवेशनले छुवाछुत विरुद्ध ठोस प्रस्ताव मात्र पारित गरेन, कथित दलित जातिमा परिगणित धनमान सिंह परियारलाई पार्टीको महामन्त्री बनायो। कङ्ग्रेसको सो निर्णयले नेपालमा ठूलो खैलावैला मचियो। परियार महामन्त्री भएपछि धनकुटामा आयोजित नेपाली कङ्ग्रेसको एउटा आमसभामा पार्टी सभापति बीपी कोइराला र महामन्त्री परियार एकै ठाउँमा कुम जोडेर बसेको पाएर आमसभामा उपस्थित कथित उच्च जातिका केही मानिसहरूले बाहुन भएर दमाईसँग बसेको भन्दै आमसभामा हुटिङ गरेका थिए। जवाबमा सभापति बीपीले भन्नुभयो, हाम्रो पार्टीका श्रद्धेय महामन्त्रीको विषयलाई लिएर तल्लो जात भन्दै जुन तल्लो तहको टिप्पणी भएको छ, यो निश्चय नै अगाडि जाने हाम्रो बाटोमा ठूलो बाधक विचार भएको छ। महामन्त्रीजी हामीभन्दा पहिले नै राजनीतिमा सरिक बन्नुभएको हो। यस अर्थले उहाँ हाम्रा पनि अग्रज हुनुहुन्छ। अब हामी अगाडि जाने अठोटमा छौँ भने हामीले बाधक विचारलाई त्याग्नु जरुरी छ। उहाँलाई तल्लो जात के के भनेर लाञ्छित गर्नुभन्दा पहिले हामी पत्ता लगाउँ, कुन कारक तत्त्वले हामीमध्ये कैयनलाई तल्लो जातमा राख्यो, हामी कुन पुस्ताको काल्पनिक दोषको सजाय आजको निर्दोष पुस्तालाई दिँदैछौँ। बरु तपाईँहरू पनि बाधक विचारलाई त्याग्नुहोस्, आफ्नो समाजमा अछुत बनाएर राखिएकाहरूलाई सुधार्नुहोस् र आफैसँग राख्नुहोस्। यो नै मानवीय कर्तव्य हो। शास्त्रोक्त धर्म पनि प्रजातन्त्र पनि त्यही हो। धनमान सिंहजी शिक्षित, भद्र र समर्पित राजनीतिज्ञ हुनुहुन्थ्यो। उहाँले आफ्नो कार्यकालमा धेरैवटा रचनात्मक काम गर्नुभएको छ। काठमाडौँको धोबीचौर लगायत अन्य दुई स्थानमा बाल सखा दल खोल्नुको साथै विद्यालय पनि चलाउने गरेर 2008 साल असोजमा यसको विधिवत गठन भयो। साथै उहाँकै सम्पादनमा बाल सखा नामक मासिक पत्रिका प्रकाशित हुने गरेको थियो। बालबालिकाहरूलाई उचित शिक्षा, व्यक्तिगत विकासका गतिविधि, अन्धविश्वासबाट मुक्ति गराउनु बालसखा दलको मुख्य उद्देश्य थियो। देशका अन्य भागमा पनि बालसखा दलको स्थापना हुन थालेको थियो। बालसखा दलमा युगकवि सिद्धिचरण श्रेष्ठको यो कविता, जो 2062-63 को जनआन्दोलन पछिको नयाँ राष्ट्रिय गानको रूपमा पनि विचाराधीन थियो, लाई राष्ट्रिय गीतका रूपमा बालबालिकाहरूलाई गाउन लगाइन्थ्यो। हिमगिरी मण्डित सुगन्ध शोभित जय जय आमा नेपाल, आर्य अनार्य बौद्ध र हिन्दू मिश्रित हाम्रो देश महान, चीन र भारत अङ्कमालको हे अक्षय बाहुबन्धन, मन्दिर गुम्बा गिर्जा मस्जिद पावनपनको हे जीवन, जागृत क्षणको माया बिम्बित उच्च कलाले चुम्बित प्राण, डोको टोकरी खुकुरी खर्पन, ज्यावलहरूको मुस्कान, कोशी गण्डकी कर्णालीको नित्य सरल हे कलकल गान, हे कलकल गान। 2014 सालपछि चाहिँ परियारजीमा केही वैचारिक विचलन आउन थालेको देखिन्छ। सोही वर्ष उहाँसहित भरतमणि शर्मा, गोपाल प्रसाद भट्टराई, टेकबहादुर पन्थी, नारदमुनि थुलुङले समानान्तर काङ्ग्रेस गठन गर्नुभयो। धनमानजीका पुर्खा रामेछापको बेतालीबाट दार्जिलिङ गएको नेपाली काँग्रेसका जानकार एवं इतिहासकारहरू बलियो अनुमान गर्दछन्। दार्जिलिङमै उहाँको जन्म भएको थियो। यसरी पनि चिनौँ। उहाँकी बहिनी कमला प्रसिद्ध भारतीय विद्वान राहुल सांकृत्यायनकी तेस्रो पत्नी हुनुहुन्थ्यो। उहाँलाई हड्डीको क्षयरोग लागेको बताइन्थ्यो। जीवनको उत्तरार्धमा उहाँलाई पिठ्यु तथा गर्दनमा समस्या भएर बस्न र टाउको ठाडो राख्न कठिन परेकोले टाउको दायाँतिर ढल्किरहेको हुन्थ्यो। मङ्गलादेवी सिंह। नेपालको लोकतान्त्रिक आन्दोलनका सन्दर्भमा मङ्गलादेवी सिंहलाई स्मरण गरिएन भने सन्दर्भ अधुरो र अपूर्ण हुन्छ। 1997 सालमा विवाह भएको 4 महिना पनि नबित्दै पति गणेशमानजी राजकाज मुद्दा लागेर राणा शासनको चरम शारीरिक यातना सहँदै फाँसीको दिन गन्नु परेको अवस्थामा नेपाली नारीहरूलाई विरलै आइलाग्ने सङ्कट हो, जुन मङ्गलादेवीले भोग्नुभयो। पतिको त्यही गिरफ्तारीले उहाँलाई राजनीतितिर तान्यो। उहाँ सुरुदेखि नै विद्रोही महिलाका रूपमा प्रस्तुत हुनुभयो। गणेशमान सिंहको गिरफ्तारी भएपछि नवविवाहित उहाँ विवाहका गहना फुकालेर विद्रोही राजनीतिमा होमिनुभयो। 1997 सालमा शुक्रराज शास्त्रीलाई फाँसी दिइएको टेकु पञ्चली, दशरथ चन्द र गङ्गालाललाई गोली हानिएको शोभा भगवती, धर्मभक्तलाई झुन्ड्याएको सिफल जस्ता स्थानमा पुगी शहीदहरूलाई श्रद्धाञ्जली दिएर राणा विरोधी अभियानमा लाग्नुभयो। त्यसपछि प्रजा पञ्चायत र नागरिक अधिकार समितिका भूमिगत बैठकमा भाग लिनुभयो। 2004 सालमा नेपाल महिला सङ्घको स्थापना गर्नमा तथा त्यस बेलाको वैधानिक व्यवस्था सुधार र कार्यक्रम महिला वर्गलाई पनि भाग लिन दिनुपर्ने र छात्राहरूको छुट्टै विद्यालय स्थापनाको माग राखेर उहाँ तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेर कहाँ प्रतिनिधि मण्डल लिई जानुभएको थियो। त्यही मागको प्रभावले हुनुपर्छ पद्म शमशेरले काठमाडौँमा पद्मकन्या विद्यालय स्थापना गरेका थिए। मङ्गलादेवी सिंह नेपाल महिला सङ्घका संस्थापक हुनुहुन्छ। नेपाली कङ्ग्रेसको पहिलो भागिनी सङ्गठनका रूपमा रहेको यो सङ्घलाई उहाँले आजीवन नेतृत्व दिइरहनुभयो। पार्टीले चलाएको हरेक लोकतान्त्रिक आन्दोलनमा अग्रणी भएर क्रियाशील रहनुभयो। 2017 सालमा राजाको जनघाती कदमपछि पार्टी प्रतिबन्ध हुँदा त्यसको विरोधमा सक्रिय रहने नारी नेतृत्व उहाँ पनि हुनुहुन्थ्यो। विरोधका सिलसिलामा उहाँलाई गिरफ्तार गरी जेल मात्र हालिएन, आफ्नो निवास साक्षीबारीमा अञ्चलाधीशले झगडा लगाइदिए र पञ्चायतको पक्षमा वक्तव्य दिएर शान्तिपूर्ण जीवनयापन गर्ने भए उहाँको पक्षमा मुद्दा जिताइदिने प्रलोभन दिइयो। तर गणेशमान सिंह र मङ्गलादेवीलाई यो स्वीकार्य थिएन। उहाँहरूले सम्पत्ति र ऐश आरामलाई तिलाञ्जली दिएर क्रान्ति र सङ्घर्षको बाटो रोज्नुभयो। 2036 सालमा बहुदलीय व्यवस्थाको पक्षबाट जनमत सङ्ग्रहमा सक्रिय भई देश भ्रमण गरेर वा 2042 सालको सत्याग्रह सञ्चालन समिति तथा सत्याग्रहमा गिरफ्तारी दिएर जेल जानमा उहाँले जहिले पनि साहसिक योगदान पुर्याउनु भएको थियो। उहाँमा नेपाली महिलाहरू कस्तो हुनुपर्छ अथवा महिला वर्गको प्रगति, मुक्ति र आत्मनिर्भरताका लागि के गर्नुपर्छ भन्ने स्पष्ट दृष्टिकोण थियो। पुरुषको आडमा चिनिने महिलाले आफ्नो मौलिक व्यक्तित्वको विकास गर्न सक्दैनन्। महिलाले पुरुषसँग एकता र सहकार्य गर्नुपर्छ, तर व्यक्तित्व विकास र आत्मनिर्भरताका आधारमा मात्र यो सम्भव छ र यसका लागि हीन भावना मनबाट फालेर स्वाभिमानको विकास गर्नुपर्छ भन्ने उहाँको मान्यता थियो। त्यसैले उहाँले आफ्नो नाममा कहिल्यै श्रीमती लेख्नु भएन। मनमा आएका कुरा मनमै राख्ने उहाँको स्वभाव थिएन। उहाँलाई प्रथम महिला पनि भनिन्थ्यो। कम्युनिस्ट नेता पुष्पलालले दिदी भनेका कारणले हुनुपर्छ कम्युनिस्टहरू उहाँलाई दिदी भनी पुकार्दथे भने कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू आमा वा भाउजू भन्दथे। उहाँ नारी अधिकारवादीहरूका एकोहोरो र जडसूत्रवादी मान्यताप्रति पनि सन्तुष्ट देखिनुहुन्न थियो र भन्ने गर्नुहुन्थ्यो, महिलाले अधिकार र स्वतन्त्रता पाउनुपर्छ भन्ने आवाज उठाउनुको अर्थ गृहस्थी भाँड्ने अवस्था निम्त्याउनु होइन। कर्तव्यसँगको अधिकार मात्र फलदायी हुन्छ। कर्तव्य बेगरको अधिकार अराजकतावादी हुन्छ। अधिकारले मानिसलाई शक्तिशाली बनाउँछ, तर कर्तव्यले नै महान बनाउँछ भन्ने उहाँको मान्यता थियो। आत्मसंस्मरण, नारी सङ्घर्षका पाइलाहरू र नेपाली संस्कृतिका छटाहरू नामक दुई कृति उहाँबाट प्रकाशित छन्। जीवनको अन्तिम घडीसम्म नेपाली महिला वर्गको चौतर्फी विकासका लागि उहाँ समर्पित रहनुभयो। वीर अस्पतालको शय्यामा रहँदा पनि उहाँ महिला गतिविधिबारे ठूलो चासोका साथ सोधखोज गर्नुहुन्थ्यो। उहाँलाई मधुमेह र उच्च रक्तचापको बिमार थियो। दुई पटक हृदयघात पनि भइसकेको थियो। तैपनि उहाँ असाधारण इच्छाशक्तिका साथ देश भ्रमण गर्नुहुन्थ्यो। नारीमाथि अन्याय अत्याचार भएका घटनालाई आफ्नै मुद्दाका रूपमा बोकेर त्यसको निराकरणका लागि उहाँ अविश्रान्त लागिरहनुहुन्थ्यो। जुझारुपन र एकनासले लागि परेको यस्तो नेपाली नारीको उदाहरण विरलै होला। विक्रम सम्वत 1982 मङ्सिर 25 गते निहोखा टोलमा बग्गी मर्मत गर्ने पेसा भएका उच्च चेतनशील तथा कुलीन परिवारमा पिता बद्रीलाल र माता पूर्णदेवी श्रेष्ठबाट उहाँको जन्म भएको थियो। मङ्गलबार जन्मिएकी हुनाले उहाँको नाम मङ्गला राखिएको भनी उहाँ नै बताउनुहुन्थ्यो। मङ्गलादेवीजीको जीवनको सबैजसो कालखण्ड सङ्घर्षमय बित्यो। 2052 भदौ 2 गते वीर अस्पतालमा मधुमेह तथा मृगौलाको बिमारबाट उहाँको निधन भयो। नोना कोइराला। कोइराला परिवारमा लोकतन्त्रका लागि अग्रिम पङ्क्तिमा खट्ने क्रान्तिधर्मी नारी हुनुहुन्थ्यो नोना। 2003 सालमा विराटनगरको मजदुर हडताललाई सफल बनाउन उहाँले निर्वाह गरेको भूमिका नै उहाँलाई सक्रिय राजनीतिमा सक्रिय हुने प्रस्थान बिन्दु भएको थियो। त्यसो त मजदुर हडताललाई प्रत्यक्ष समर्थन पुर्याएकोमा राणा शासनले कोइराला परिवार र सो परिवारसँग प्रत्यक्ष आवत जावत भएका विराटनगरका सबैजसो महिलाहरूलाई मानसिक यातना दिने काम पनि गरेको थियो। चन्द्र शमशेरको पालादेखि नै कोइराला परिवारका महिला तथा बालबालिकाहरूले राणा शासनको र 2017 सालपछि शाह शासनले दिएको यातना भोग्नु पर्यो। त्यो मजदुर हडतालले विराटनगर र देशभरि मच्चाइएको हलचललाई आफ्नो अनुकूल बनाउन गिरिजाप्रसाद कोइरालालाई उत्साही बनाउने, सहयोग तथा सल्लाह दिने, हर तरहले सहयोग पुर्याउनेमा उहाँ नै हुनुहुन्थ्यो। पार्टी प्रतिबन्धकालमा उहाँ भारत निर्वासनमा जानुभयो भने लोकतन्त्रको सङ्घर्षमा पटक पटक गरी करिब 7 वर्ष कारावासमा पनि बिताउनुभयो। 2025 सालपछि सशस्त्र क्रान्तिका लागि हात हतियारको जोहो गर्नेदेखि कार्यकर्ताहरूमा उत्साही मानसिकता बनाइदिनेमा पनि उहाँको विशेष योगदान रहेको थियो। 2016-17 सालमा उहाँले परिवार नियोजन सङ्घको सचिव भएर काम गर्नुभयो, जुन बेला सो सङ्घका अध्यक्ष तत्कालीन स्वास्थ्य उपमन्त्री द्वारिका देवी ठकुरानी हुनुहुन्थ्यो। 2008 सालमा विराटनगरमा बालिका विद्यालय गर्ल्स स्कुल स्थापना गरेर छोरीले पनि पढ्नुपर्छ भन्ने अभियान नै चलाएर घर घर पुगी छात्राहरू बटुल्नेदेखि नेपाली कङ्ग्रेस मोरङको भव्य कार्यालय भवन बनाउनसम्म उहाँको विशेष भूमिका थियो। सामाजिक क्षेत्रमा पनि उहाँले विशिष्ट योगदान पुर्याउनु भएको थियो। उहाँ महिला सङ्घमा होइन, पार्टीमै सक्रिय रहनुभयो। 2048 सालदेखि पार्टीको केन्द्रीय सदस्यका साथै महिला विभागको संयोजक भएर पनि उहाँ क्रियाशील रहनुभयो। 2061मा राजा ज्ञानेन्द्रले शासन हत्याएपछि उहाँलाई पनि घरमै नजरबन्द गरिएको थियो। साहस र बलिदान नै जीवनको सार्थकता हो भन्ने भावनाबाट प्रेरित उहाँ आफ्ना ससुरा पिताजी र बीपीलाई जेठाजु मात्र नभएर प्रेरणा पुरुष मान्नुहुन्थ्यो। पिताजी कृष्णप्रसाद कोइरालाले आफ्नो निवासमा बसाल्नु भएको परिपाटी जस्तै घरमा आएको अपरिचित पाहुना भए पनि उसलाई सद्व्यवहारका साथ उचित खानपान दिने, आपद विपदमा परेर सहयोग माग्न आएकाहरूलाई यथाशक्य सहयोग पुर्याइदिने आदि धान्य काममा नोना अग्रणी हुनुहुन्थ्यो। कार्यकर्ताहरूलाई अत्यन्त स्नेही व्यवहार गर्ने, राजनीतिक गतिविधिका क्रममा पार्टीबाट जनतामा गइरहेको सन्देश र त्यसका प्रतिक्रियाहरूबाट नेताहरूलाई सचेत गराउने जस्ता कार्यमा उहाँ अनवरत खटिरहनुहुन्थ्यो। पार्टीका कार्यकर्ताहरूलाई उहाँले गरेको स्नेही व्यवहारकै कारण उहाँलाई आमा वा भाउजू भनेर पुकारिन्थ्यो। निर्वासनमा रहेका कार्यकर्ताहरूलाई चाडपर्व, दुःख बिमार, विवाह, सुत्केरी, भोको नाङ्गो अवस्था आदिमा उहाँले कार्यकर्ताहरूकी आमा जस्तो भएर सहयोग पुर्याउनु भएको थियो। बीपीभन्दा मुनिका भाइ केशव कोइरालासँग 16 वर्षको उमेरमा विक्रम सम्वत 2000 सालमा विवाह गरेर गृह प्रवेश गरेदेखि नै उहाँले घरमा पुलिसको निगरानी र चियो बेहोर्नु भएको थियो। नेपालमा पक्राउ परेका जयप्रकाश नारायण, राम मनोहर लोहिया आदि भारतीय स्वतन्त्रता सेनानीहरूलाई हनुमाननगर थानाबाट जबरजस्ती छुटाएको काण्डमा आफ्ना ससुरा पिताजी कृष्णप्रसाद कोइरालामाथि आरोपित गर्नुका साथै त्यसै न्युमा घरका सबैलाई राणा शासनले अनेक तनाव र यातना दिएको कटु व्यवहार नवदुलही उहाँले पनि भोग्नुभएको थियो। विक्रम सम्वत 1985 कार्तिक 21 गते मङ्गलबार भारतको बनारसमा पिता ईश्वरी प्रसाद उपाध्याय र माता इन्दिराबाट जन्मिनुभएका उहाँले आफ्नो म्याट्रिकसम्मको शिक्षा दीक्षा बनारसमै पुरा गर्नुभयो। दम, कमल पित्त, जन्डिस, मृगौलाको समस्या तथा अन्य इन्फेक्सनका कारण 2063 साल माघ 14 गते आइतबार जनवरी 28 2007 उहाँको 75 वर्षको उमेरमा गङ्गालाल हृदय रोग केन्द्रमा दुखद निधन भयो। जीवनका अन्तिम दिनहरूमा पनि उहाँ पार्टीका काममा सक्रियतापूर्वक खटिरहनु भएको थियो।